यस्ता कुलङ्गार दुई तिहाईको पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोडजाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार। केपी ओलीलाई हटाउनु पर्यो, विकासको लहर ल्यायो, यसलाई हटाउनु पर्यो, विकास नगर्ने खालको सरकार तपाईँ हामी मिलेर बनाउनु पर्यो। प्रधानमन्त्री तपाईँले मानिदिनु पर्यो, तपाईँले प्रधानमन्त्री खाइदिनु पर्यो। जनताका बीचमा गयो भने, चुनाव भयो भने संविधान मासिन्छ अरे, संविधान बर्बाद हुन्छ अरे, संविधान च्यातिन्छ अरे, लोकतन्त्र खतम हुन्छ अरे चुनाव भयो भने। भनेपछि अब 1.5-2 वर्षमा त जसरी पनि चुनाव हुन्छ भनेपछि लोकतन्त्रको आयु 1.5-2 वर्ष मात्रै हो त। 20 महिनापछि फेरि यो पार्टी, सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। हामीले जनताको माया किन पाउँछौँ? यिनीहरू रिसाउँछन्, कराउँछन्, रुन खोज्छन्। तपाईँहरूसँग सक्ने हो भने यहाँ कुस्ती खेल्न आइलाग्थे। अहिले सबक सिकाउनुपर्छ यस्ता तत्त्वहरूलाई। देशलाई विकास हुन नदिने, अस्थिरताको खेल खेल्ने, बाटा बाटामा अध्यक्षको पगडी बाँधेर हिँड्ने। म त अध्यक्ष भएँ भने तपाईँहरूलाई अचम्म लाग्दैन? मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यताबाट पनि निकालेको। यिनले सक्ने हो भने के गर्ने रहेछ देख्नुभयो नि। चैत 7 गते बैठक बोलाएको छु। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। कुर्सीबाट फ्याँकिदिएर हामी कुर्सीमा बसेर देश बर्बाद पारौँला भन्ने, अरू कसैका लागि कम्फर्टेबल सरकार बनाइदिउँला भन्ने कस्ता मिठा मिठा सपना, आरामदायी नरम तकियामा कस्ता सपना देख्नुभएको रहेछ उहाँहरूले। देश बनाउने होइन, नरम तकियामा देखेको सपना त अरूका लागि कम्फर्टेबल सरकार।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
केपी ओलीलाई हटाउनु पर्यो, विकासको लहर ल्यायो, यसलाई हटाउनु पर्यो, विकास नगर्ने खालको सरकार तपाईँ हामी मिलेर बनाउनु पर्यो। प्रधानमन्त्री तपाईँले मानिदिनु पर्यो, तपाईँले प्रधानमन्त्री खाइदिनु पर्यो भन्न निवेदन हाल्न जान्छ विभिन्न ठाउँमा। म स्पष्ट गर्न चाहन्छु, हामी कसै कहाँ निवेदन हाल्न जाँदैनौँ, किनभने हामी बाहेक अर्को देशलाई अहिले सही ढङ्गले नेतृत्व दिने, विकासको बाटोमा अगाडि बढाउने त्यस्तो न पार्टी छ न कुनै नेता छ। त्यो सोचै छैन कसैको। तपाईँहरूले कुनै नेताको वक्तव्यमा, भाषणमा विकासको कुरा सुन्नुभएको छ? उनीहरूले केपी ओलीलाई धारे हात लाउने हो। षड्यन्त्र कत्रो, हाम्रो त पार्टी पनि खोज्दिने, हाम्रो त चुनाव चिन्ह पनि खोज्दिने, त्यसका लागि मुद्दा हाल्ने, दिनै पछि सही गराउने, दिनै पछि कागज बोकेर कुद्ने झगडियाहरूको ताल कस्तो हुँदो रहेछ। केही मान्छेहरूलाई आतङ्क भएको छ। अस्थिरतातर्फ देशलाई धकेल्न खोज्दा, देशमा स्थिरता हुन नखोज्दा, नदिन खोज्दा अस्ति संसद विघटन गरेर नयाँ जनादेशमा जाने भनेर हामीले घोषणा गर्यौँ। जनताका बीचमा गयो भने, चुनाव भयो भने संविधान मासिन्छ अरे, संविधान बर्बाद हुन्छ अरे, संविधान च्यातिन्छ अरे, लोकतन्त्र खतम हुन्छ अरे चुनाव भयो भने। भनेपछि अब 1.5-2 वर्षमा त जसरी पनि चुनाव हुन्छ भनेपछि लोकतन्त्रको आयु 1.5-2 वर्ष मात्रै हो त। 1.5-2 वर्षपछि चुनावमा जाँदा के लोकतन्त्र समाप्त हुन्छ? संविधान च्यातिन्छ? नकली लोकतन्त्रवादीहरू, नकली जनवादीहरू, उनीहरू हाउभाउसँग भाषण गर्छन्। लोकतन्त्र खतम पार्यो, चुनाव घोषणा गर्यो, जनताका बीचमा जाने फैसला गर्यो, ताजा जनादेश चाहियो भन्यो, लोकतन्त्र खतम पार्यो।
हाउभाउसँग भाषण गर्छन्। यसको अर्थ के हो? यो देश अगाडि बढ्यो, चुनावमा जाने हो भने यिनले माटो चाट्छन्, धुलो चाट्छन्, धुलो जमिनको। त्यसकारण चुनावमा जाने आँट छैन। अहिले फेरि लगाउने जोगी हुन्छ। मैले त्यसलाई अपमान गरेको होइन, तर तरिका भनेको बेलुका हुइँ हुइँ पार्न एउटा घरमा जान्छन्, फेरि भोलि बिहान फेरि त्यही घरमा पुग्छन्, फेरि बेलुका हुइँ हुइँ पार्न जान्छन्, फेरि बिहान झोली बोकेर पुग्छन्, किस्ती बोकेर पुग्छन्। दिनै पछि सिग्नेचर क्याम्पेन चल्या छ, दिनै पछि सिग्नेचर लिएर कुद्या छ। पार्टी के हो? पार्टीको अनुशासन हुँदैन, पार्टीमा छलफल गर्नु पर्दैन, पार्टीका बैठकमा आउनु पर्दैन, पार्टीका बैठकमा नआउने अनि कार्की ब्याङ्केटमा गएर भोजखाना जो जो आयो त्यसको सही गराएर निर्वाचन आयोग जाने, अनि हामीसँग बहुमत छ भन्ने, हामीलाई पार्टीविहीन बनाइदिने। नेकपा पनि हाम्रो होइन, विभिन्न को कोबाट सञ्चालित हुन् थाहा छैन, तर पार्टीको अनुशासन, विधि र पद्धतिका कुरा गर्ने, पार्टी ध्वस्त पार्नका लागि बाहिर बाहिर हस्ताक्षर गरेर कति विधि र पद्धति भनेको के हो? पार्टीको बैठक बसेको छैन, पार्टी अध्यक्ष निकाले अरे, दलको नेता फेरे अरे, मिटिङ बसेको छैन। अर्को एकजना अध्यक्षका लागि हिरिक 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 गरिराखेका थिए, अध्यक्ष भए अरे। सानो कुरा पायो कि दङ्ग फुरुङ्ग अबिर जात्रा लड्डु, सानो कुरा केही भयो। मैले भने के का लागि खुसी भएका हुन् यिनीहरू, के का लागि अबिर जात्रा हो, के को जात्रा अबिर जात्रा, के का लागि लड्डु खाएका हुन्, के पाए त्यो पनि थाहा छैन, के पाउँछन् त्यो पनि हेर्दै जाउँला, के पाउँछन्। वास्तवमा यो तरिका आन्दोलनलाई बर्बाद गर्ने तरिका हो, पार्टी आन्दोलनको नेतृत्व गर्ने पार्टीलाई बर्बाद गर्ने तरिका हो, अर्थात् यो देशलाई बर्बाद गर्ने तरिका हो। यस तरिकालाई चिर्दै हामी आएका छौँ र चिरेर छोड्नेछौँ। अब तपाईँहरू पार्टीको चिन्ता गर्नुहोला, आन्दोलनको चिन्ता गर्नुहोला। म तपाईँहरूलाई भन्न चाहन्छु, हामी धेरै उकाली ओह्रालीहरू झेलेर आएका छौँ, सजिला अप्ठ्याराहरू झेलेर आएका छौँ, जेल नेल भूमिगत लडाइँ झगडा सबै खेपेर, दमन खेपेर, हाम्रा विरुद्धका षड्यन्त्रहरू झेलेर तिनलाई पराजित गरेर यहाँ आइपुगेका छौँ। त्यसकारण हामी कुनै माकुराले बनेको जालोमा परिहाल्छौँ कि भन्ने तपाईँहरू कल्पना नगर्नुहोस्, नआत्तिनुहोस्। कुनै माकुराले थापेको जालोमा भैँसी पर्दैन। मैले धेरैपल्ट भन्ने गरेको छु। अहिले पनि माकुराहरूले थुप्रै जालोहरू थापे, तर गैँडा सुरु सुरु अगाडि बढ्छ, माकुराको जालो कहाँ थियो त्यसले थाहै पाउँदैन। हामी देश विकासको काममा समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य हेरेर अगाडि बढिरहेका छौँ। माकुराले कहाँ कहाँ जालो थाप्या छ, जालो चुडिएपछि माकुरा कराउन थाल्छ, जालो चुडायो जालो चुडायो, पाइँदैन पाइँदैन भनेर। तिनीहरूको जालो थाहै नपाइकन चुडिन्छ त हामी के गर्नु? थाहै नपाई चुडिन्छ तिनीहरूको जालो। म यहाँहरूलाई भन्न चाहन्छु, हामी आफ्ना उद्देश्यमा अगाडि बढौँ, साह्रै चिन्तित हुनुपर्ने अवस्था छैन। हामी त्यसको सामना गर्छौँ। कसैलाई प्रतिपक्षमा बस्न के के न गाह्रो हुन्छ।
73 सालमा म सरकारबाट प्रधानमन्त्रीबाट हटाइएँ। 19 महिनापछि लगभग 2/3 लिएर सिंहदरबार फर्किएँ। 19 महिनापछि। अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जालजेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्, मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। 20 महिनापछि फेरि यो पार्टी, सूर्य चिन्हधारी पार्टी, नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ 20 महिनापछि। हामीलाई प्रतिपक्षमा एकछिन रहन कुनै गाह्रो छैन, प्रतिपक्षमा पनि बस्न तयार। हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ। त्यसकारण हामीलाई त्यसको चिन्ता छैन। हामी राजनीतिक प्राणी हौँ। हाम्रो गन्तव्य सत्ता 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 यस्तो होइन। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। हाम्रो गन्तव्य देशको विकास हो। हाम्रो गन्तव्य जनताका समस्या समाधान गर्दै अगाडि बढ्ने कुरा हो। हामीले निर्धारित गरेका लक्ष्यहरू कृषिको आधुनिकीकरण हो, व्यावसायिकीकरण हो, रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा हो। रोजगारीका अवसरहरू सिर्जना गरेर अगाडि जाने कुरा हो। यस देशमा जनतालाई हेर्ने हामी बाहेक अरू को छ? गफ गरेर हुन्छ। 51 सालमा हामीले 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता, जसलाई त्यस बेला वृद्ध भत्ता भनियो, 100 रुपियाँ महिनाकोबाट सुरु गरेको अहिले 3000 पुर्याएका छौँ। 5000 पुर्याउने हाम्रो उद्देश्य छ। 4000 त छिटै पुर्याइहाल्छौँ। अब 4000 छिटै पुर्याउँछौँ हामी। जनतालाई हेर्ने कोही छ अरू? यस देशमा बुढाबुढी छन्, अशक्त, शारीरिक रूपमा अशक्त, अपाङ्गता भएका व्यक्तिहरू छन्। कसैले सम्झियो? लडाइँ भयो देशमा, तर लडाइँमा होमेका युवाहरू घाइते छन्। लडाइँमा होमेका युवाहरू जो शहीद भए तिनका परिवार छन्, दुःख पाएका छन्, वैधव्यता बिहोरिरहेका दिदीबहिनीहरू छन्, काख रित्याएका आमाहरू छन्, बाउहरू छन्, अभिभावकविहीन भएका नानीहरू छन्। त्यो द्वन्द्व, शस्त्र द्वन्द्वका सञ्चालकलाई त्यो सम्झनामा छ? त्यो सम्झनामा छैन। उपचार हामी गराउँदैछौँ लडाकुहरूको, घाइतेहरूको, ती पीडित परिवारहरूको पीडा हामी सुन्दैछौँ, हामी त्यसमा मलमपट्टि लगाउँदैछौँ। त्यसकारण देश र जनतालाई मनमा राख्ने, दिमागमा राख्ने, त्यसका लागि काम गर्ने हामी बाहेक अरू पार्टी छैन। त्यसकारण हामीले जनताको माया किन पाउँछौँ? यिनीहरू रिसाउँछन्, कराउँछन्, रुन खोज्छन्। तपाईँहरूसँग सक्ने हो भने यहाँ कुस्ती खेल्न आइलाग्थे अहिले, सक्ने हो भने नारा किन लायौ भन्ने थिए। उनको मन बत पोल्छ, नारा किन लायो? जनताले माया गर्छ, किन माया गरेको उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरूलाई किन जनताले माया गरेन होला भनेर यस्ता कुलङ्गार दुई तिहाईको पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोडजाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार, टालाटुलीको सरकार बनाउन कुद्या छन्। प्रधानमन्त्री खाइदिनुहोस् भनेका छन्।
अनि जनताले यिनलाई माया गर्नुपर्ने। म जनतालाई आह्वान गर्न चाहन्छु, यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा छिटै होस् कि अलिक पछाडि होस्, 20 महिनाभित्र त हुनैपर्छ। अब 23 महिना समय बाँकी छ, तर 23 महिनाभित्र 22 महिना बाँकी छ, तर त्यसमा 3 महिना त हिउँद पर्छ, त्यो हिउँदमा चुनाव हुन सक्दैन, कार्तिक मङ्सिरभित्र हुनुपर्छ भनेको 18-19 महिना छ। 18-19 महिनाभित्र चुनाव हुनुपर्छ। त्यस यता जहिले होला अथवा त्यति बेला होला। हरेक चुनावमा यिनीहरूलाई जनताले जवाफ दिनुपर्छ, सबक सिकाउनुपर्छ यस्ता तत्त्वहरूलाई। देशलाई विकास हुन नदिने, अस्थिरताको खेल खेल्ने, बाटा बाटामा अध्यक्षको पगडी बाँधेर हिँड्ने, म त अध्यक्ष भएँ भनेर बाटा बाटामा। तपाईँहरूलाई अचम्म लाग्दैन? मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यताबाट पनि निकालेको। यिनले सक्ने हो भने के गर्ने रहेछन् देख्नुभयो नि, साधारण सदस्यबाट निकालेको। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवाबासी गर्दै अदालतको फैसलापछि बिदावादी भएर हिँड्नु भएको थियो अरे। अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ एक दुई रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो एक दुई रात, बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु। चैत 7 गते बैठक बोलाएको छु। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला। सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ। त्यसकारण म सबैले सुन्ने गरी भन्न चाहन्छु, 7 गतेको बैठकमा आउनुहोला। हिजो हामीले उहाँहरू कता जानुभयो, कता जान हिँड्नु भएको थियो, बाटामा तगारो आयो अरे, तगारो आएपछि कसैले फर्क भनिदियो अरे, फर्किँदै हुनुहुन्छ अरे, ठिक छ फर्किनुहोस्, आउनुहोस्, फर्किनुहोस्। केही गरिदिया छैन उहाँहरूलाई। उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भनेको छैन, पार्टी सदस्यबाट निकाले भनेको छैन, कतैबाट निकालेको छैन। तर हामीले काम गर्दै गर्नका लागि, काम गर्दै गर्नु परेन, पार्टी चलाउँदै गर्नु परेन। उहाँहरू आएपछि सल्लाहसँग गरौँला। अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ। काम त चलाउँदै गर्नु पर्यो नि, अहिले त्यो जिम्मा दिएका छौँ। त्यो जिम्मा दिँदाखेरि फेरि दलिनमा टाउको ठोकिने गरी उफ्रिराख्नु भएको छ उहाँहरू। किन उफ्रिने? बैठकमा आए भइगयो नि, 7 गते बैठकमा आउनुहोस्, छलफल गरौँला, कसरी अगाडि बढ्ने गरौँला। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अलमलमा नपर्नुहोस्, अलमलमा नपर्नुहोस्, बाटो नबिराउनुहोस्, उलामालामा नलाग्नुहोस्, पार्टीमा आउनुहोस्, सुरु सुरु काम गर्नुहोस्। म कारणवश हिजो हामी त एकीकृत पार्टी भइसकेका थियौँ। एकीकृत पार्टी भएका ठाउँमा अर्को नाममा लगेर दर्ता गरेपछि, अर्काको नाममा लगेर दर्ता गरेपछि दर्ता खारेज भयो। दर्ता खारेज भएपछि, दर्तै खारेज भएर पहिलेकै ठाउँमा पुगेपछि आफ्ना आफ्ना पार्टी भए। 15 दिनभित्र मिल्छ भने मिलेर आऊ, निर्वाचन आयोगले सूचना दिएको छ। उपयुक्त आधारमा मिलान भएको रहेनछ पहिले, त्यसकारण समस्या भयो। उपयुक्त आधारमा मिलान गर्ने हो भने ठिकै छ, निर्वाचन आयोग जाँदा भयो नि त संयुक्त रूपमा उपयुक्त आधारमा। त्यो त उहाँहरू तयार हुनुहुन्न, उहाँहरूको उद्देश्य अर्कै छ, देश बर्बाद गर्ने। उहाँहरूले चाखिसक्नुभयो, कुर्सीबाट फ्याँकिदिएर हामी कुर्सीमा बसेर देश बर्बाद पारौँला भन्ने अरू कसैका लागि कम्फर्टेबल सरकार बनाइदिउँला भन्ने कस्ता मिठा मिठा सपना, आरामदायी नरम तकियामा कस्ता सपना देख्नुभएको रहेछ उहाँहरूले। देश बनाउने होइन, नरम तकियामा देखेको सपना त अरूका लागि कम्फर्टेबल सरकार। चाखिसक्नुभयो उहाँहरूले, सजिलो रहेनछ। यो पार्टी बर्बाद गर्न सजिलो रहन्छ, यस पार्टीका कार्यकर्तालाई बर्बाद पार्न सजिलो रहन्छ। अब कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरू सजग भएका छन्। त्यसै कारण मिलिसकेका हामी फेरि फाटोतिर जाँदैनौँ भनेर थुप्रै साथीहरू पार्टीमै रहनुभएको छ। नेकपा एमाले र माओवादी केन्द्रबाट नेकपा बन्यो, नेकपाको नाम फेरियो, तर हामी नेकपामै छौँ। नेकपा एमाले भनेको नेकपा नै हो, नेकपामै छौँ, नेकपा एमाले। अब एमाले जोड दियो अदालतले, त्यो अदालतको कुरा हो। हामी राजनीतिक उद्देश्यबाट प्रेरित छौँ, त्यसै कारण यसै पार्टीमा एकजुट भएर जान्छौँ। म हिजो माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एकता गरेका थियौँ, एकतामा कायम रहौँ, अगाडि बढौँ। म स्वागत गर्छु साथीहरूलाई, फेरि पनि welcome गर्छु, आउनुहोस्, सँगै मिलेर अगाडि, सँगै मिलेर सचिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सचिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै, हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ। खुट्टी देख्दै पत्याइयो, केपी ओलीलाई ठेकान लाउन फर्किने। काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सचिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेगान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ। म सबै साथीहरूलाई आग्रहहरू छोडेर, भ्रमहरू तोडेर पार्टीमा आउन, एकजुट भएर अगाडि बढ्न तमाम कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु। भ्रममा नपर्नुहोस्, कृपया अलमलमा नपर्नुहोस्। जिन्दगी एक बारको हो। अलिक वर्ष अगाडिसम्म म जवानै थिएँ, बुढो हुन आँटिसकियो। जिन्दगी भने यस्तो हो, बगेको पानी जस्तो, फर्केर आउँदैन। समय छँदै सही ठाउँमा मेहनत, पसिना, बुद्धि खर्च गरौँ, सही ठाउँमा। गलत ठाउँमा खर्च गर्दा गर्दै जिन्दगी भड्किसकेपछि पछि थाहा पाएर के गर्नु, एहे ज्याई भनेर। जिन्दगी त खेर गएछ भन्ने पर्दाखेरि के राम्रो भयो। त्यसकारण भ्रममा नपरौँ, मुलाइजामा नफसौँ, देश बनाउने काममा अगाडि बढौँ। यस कामको अगुवाई गर्न म साथीहरूलाई सम्झाउन, बाटो बिराएकाहरूलाई, भड्किएकाहरूलाई सम्झाउन म तमाम दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अनि मसँग तुफानको रूपमा अब महिलाहरूको शक्ति के हो, महिलाहरूको गतिशीलता के हो, महिलाहरूको क्षमता के हो, त्यो हामीले निर्वाचित भएका ठाउँमा वा पार्टीका जिम्मेवारी पाएका ठाउँमा मात्रै होइन, गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा, वडा वडामा, घर घरमा गएर एउटा नयाँ जागरणको अभियान सुरु गर्नुपर्छ, नयाँ जागरण। त्यसकारण म हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरूको यो स्फूर्ति अगाडि बढोस्। हामीबाट कसैमाथि अन्याय, भेदभाव र पक्षपात हुँदैन। भेदभाव पक्षपात हामी गर्दैनौँ। हामी सबैलाई समान अधिकार, समान अवसर दिन्छौँ। हामीले बनाउन खोजेको सही उद्देश्यमा समर्पित पार्टी हो, सही बाटो हिँड्ने पार्टी हो, सही नीति लिएको पार्टी हो, सही कार्यदिशा अँगालेको पार्टी हो, एकताबद्ध पार्टी, सुदृढ पार्टी, व्यापी जनव्यापी पार्टी, सबै क्षेत्रका, सबै पेसा व्यवसायका, सबै जातिका, सबै भाषा बोल्ने, सबै आस्था विश्वासका जनता।
सबैका लागि पार्टी, त्यो व्यापी पार्टी, जनव्यापी पार्टी र अत्यन्तै गतिशील पार्टी हामीले निर्माण गर्न खोजेका हौँ, जसले देश बनाउन सक्दछ। हाम्रो देश भर्खरै शान्तिको क्षेत्रमा धेरै अगाडि बढेको छ र कीर्तिमान कायम गरेको छ। अब हामीले जन विप्लव समूहलाई पनि हिंसा परित्याग गरेर शान्तिको बाटोमा विप्लव समूहलाई पनि ल्याएका छौँ र अब नेपाल सम्पूर्ण रूपमा शान्तिको युगमा प्रवेश गरेको छ। नेपाल अब वास्तवमा शान्ति क्षेत्र नेपाल भयो। अब नेपालमा कुनै हिंसाधारी समूह छैन। हामीले विखण्डनवादको गत वर्षै अन्त्य गर्यौँ, विखण्डवाद छैन। यत्रा ठुल्ठुला सफलता राजनीतिक क्षेत्रमा हामीले हासिल गरेका छौँ। राष्ट्रियताको क्षेत्रमा हामीले ठुल्ठुला सफलताहरू हासिल गरेका छौँ। आफ्नो भूभाग समेटेर नक्सा बनाएका छौँ। संसदमा संविधान संशोधनमा राष्ट्रिय एकता बनाएका छौँ। यी महान सफलताहरू हामीले हासिल गरेका छौँ। त्यसै कारण केही मान्छे छटपटाएका छन्, केही जलेका छन् र विध्वंस मचाउँदै उफ्रिँदै हिँडेका छन्। हामी यसमा सचेत हुनेछौँ, सचेत हुनै पर्दछ। म दिदीबहिनीहरूलाई सचेत रहन आग्रह गर्न चाहन्छु र यस दिशामा गतिशील हुन आग्रह गर्न चाहन्छु।